नमस्ते and welcome to my another vlog.
आज चाहिँ मेरो छोराको बर्थडे हो। जन्मदिनको धेरै धेरै शुभकामना छ मेरो छोरालाई। धेरै लामो आयु होस्, हेल्दी होस्, हरेक काममा सक्सेस होस्। आमाको धेरै धेरै आशीर्वाद अनि धेरै धेरै माया। अनि केही भन्न चाहन्छ कि मेरो छोरा?
त्यही भन्छ।
ल, आजको जन्मदिनमा त केही भन्न चाहँदैन तिमी? अनि मेरो छोराको आउटफिट चाहिँ यस्तो छ है। अलिक टाढा बस नि त, खै आउटफिट देखाउनु पऱ्यो नि त यहाँ। अलिक टाढा बस न, तलसम्म आएन, अलिक टाढा, अलिक टाढा। ल त, आउटफिट चाहिँ यस्तो छ मेरो छोराको। हिरो देखिरहेछ, ह्यान्डसम देखिरहेछ।
Always.
ल, happy birthday, happy birthday once again.
Thank you.
धेरै धेरै माया, प्रगति गर्नु, हेल्दी हुनु। ल, अब चाहिँ हामी उता जान लागेको परामन्दा होइन, परामन्दा अनाथ आश्रममा। आज चाहिँ छोराको जन्मदिन पनि हो र बुद्ध जयन्ती पनि भएको हुनाले चाहिँ हामी त्यहाँ त्यो अनाथ बाल बालिकाहरूलाई चाहिँ थोरै यसो खानाहरू खुवाउन लागेको।
अन्त खाना खुवाउनुलाई।
अनि त्यही जान लागेको। अब त्यहीँ गएर भेटाउँला है त। ल, बाई गरिदेऊ।
ल, बाई बाई, सी you त्यहाँ।
सिउ त्यहीँ है त। हस् त।
यस्तो कुदाउँछ स्कुटर, कसरी लाइसेन्स पायो सरकार? लिली लामाको लाइसेन्स क्यान्सल गर्दै हुन्छ।
त्यस्तोहरू नभन। यहाँ धुलो रहेछ
बिचमा कुदिरहेछ, साइकलले कुदेर टपेर जान्छ अहिले।
भाइ। यो धुलो सलिम भाइहरू चाहिँ। हामी परामन्द सेवाश्रम अनाथ आश्रम पनि आइपुग्यो। ल, यस्तो छ भित्र जाँदैछौँ हामी। 9 बजेको हो हाम्रो है। अहिले कति बज्दैछ? मेरो घडीमा कति बजिरहेछ हौ? मेरो घडी बन्द भयो क्या? भर्खर 7 बज्न लाग्यो बाबु। मेरो घडीमा भर्खर 7 बज्न लाग्यो। र यस्तो रहेछ है परामन्द। के त
कहाँ कहाँ बार छ?
थाहै भएन।
ठ्याक्कै 9 बजे होइन?
ए, हामीले चाहिँ 9 बजे भनेर टाइममा आएको।
कहाँ बार छ? यहाँ तल हो, यहाँ बार
माथि हो।
यस्तो रहेछ है नजारा।
छ नि, बिहान खाना पनि हुन्छ नि।
बिहान खानाको हो हामीले।
70जना भन्दा बढी नै हुन्छ।
कतिजना?
60-70 जना।
60-70? ए
बिहानमा चाहिँ आज बिदा भएर नत्र अरू दिन त टन्नै हुन्छ स्कुल।
हरिओम हरिओम। हामी कति मिनट छिटो आएछ? 9:30 भने होइन? भइसकेछ?
लक भयो।
ल त हेर्दै नि त। हामी चाहिँ 9 बजे भनेर अलिकति अगाडि आएको। अब खाना दिनुपर्छ, टाइममा दिन्छ होला भनेर टाइम आएको त 9:30 बजे मात्र अफिस खोल्ने रहेछ। त्यही भएर हामी चाहिँ लगभग अब 1 घन्टा जति वेट गर्नै पर्ने भयो।
टाइटल के?
हामी चाहिँ टाइम थियो अलिकति, अनि अब के बसिरहनु भनेर हामी चाहिँ बाबु कहाँ अरे गणेश स्थान जाने भने हो। अनि हामी चाहिँ यसो गणेश स्थान पनि दर्शन गरेर आउने, त्यही हो। अब कहाँ बसिरहनु त्यहाँ है, कोही पनि छैन रहेछ। नजारा कस्तो रमाइलो है बाबु। आज शीतल पनि रहेछ नि त,
पानी पर्ला जस्तो।
तर शीतल छ, ठिक छ। हिजो पनि पानी पऱ्यो बेलुकी पनि, तर रमाइलो भयो। कहाँ टेक्यो तिम्रो जुत्तामा? गिफ्ट हो नि त तिम्रो यो जुत्ता।
आफूले आफूलाई
के अरे, के भन्नु लाग्यो बाबु?
के भन्छ, मेरो साथीको पसल हो, अनलाइन स्टोर हो, दामी लाग्यो। ओरिजिनल जुत्ताहरू, चप्पलहरू, केटीको लुगा सुत्ताहरू सबै इन्डियाबाट प्रि अर्डर गरिदिन्छ। चेकआउट, दामी लाग्यो। फिजिकल स्टोर चाहिँ होइन, अनलाइन स्टोर हो। अनि अनलाइन ओरिजिनल जुत्ताहरू, चप्पलहरू, अनि केटीको लुगा, साडीहरू, त्यस्तोहरू के केहरू उनीहरूले त्यहाँ हाल्छ, अफरहरूमा हालेर हुन्छ। इन्डियाबाट मगाउँछ, प्रि अर्डर हो, 1 विक लाग्छ, डेलिभर गरिदिन्छ। चेकआउट।
यो जुत्ता पनि दिल्लीको भने नि त, अलिक ठुलो स्वरले बोल्नु पर्ने कि।
अँ।
ल त, मेरो छोराको साथीको स्टोर छ अरे त्यहाँ चाहिँ। अब त्यो हो, राम्रो ब्रान्डको लुगा जुत्ताहरू चाहिँ एकदमै राम्रो प्राइसमा पाइन्छ अरे। अब त्यही हो, भिजिट गर्नुहोला। अनि हामी चाहिँ यहाँ अब गणेश मन्दिर जाँदैछौँ। 80?
80 र यति।
ए।
80 लाख। मैले यो बाटो
ओम गणपतये नमो नमः, ओम गणपतये नमो नमः, ओम गणपतये।
है,
कति स्थान हो?
अँ, हुन्छ हुँदैन तपाईँहरू?
लिनुहुन्छ?
है, हुनु हुँदैन, लिनु हुँदैन।
ए नलिनु। म चाहिँ अब यहाँ दर्शन गरौँ। अब कहाँ जाने? उता दर्शन गरेर आउँछौँ।
कहाँ?
गुइचोरी, गुइचोरीमा जाउँ। अब यति टाइम बस्नै पर्छ, जाने नि, यसो दर्शन गरेर आउने।
9 बजे आइपुग्छ भनेर त्यो मान्छे फेरि।
हो त, हामी सानो एउटा केक पनि काट्न लागेको छौँ है बच्चाहरूसँग।
सानो त के त्यो
सानो ठिक्कको लिउ न, सानो लिउ न।
एक
बर्थडे केक छैन, कहाँ पाउँछ होला?
माथि है, माथि खरीकोटमा पाउँछ। हिँड्दैछ म।
केलाम केलाम। त हामी चाहिँ अब केक लिन जाँदैछौँ। केक चाहिँ यता छ, लेफ्ट। ल ए बेकरीमा, कृष्ण बेकरी। ल त यहाँ चाहिँ पिज्जाहरू पनि रहेछ।
त्यहाँ अनाथ आश्रममा त 60जना छ भनेर भनेको थियो।
60-70
60।
कुकिजहरू।
60जना।
राम्रो बेकरी, सफा रहेछ। अब केकको फ्लेभर्स चाहिँ चक्लेट फ्लेभर्स रहेछ, व्हाइट
यो एउटा चक्लेट एउटा, भ्यानिला एउटा।
यो चक्लेट हो 850 होइन?
व्हाइट फरेस्ट अनि
अँ।
यो चाहिँ 700 एगलेस हो, यो चाहिँ 700।
व्हाइट फरेस्ट, यो व्हाइट फरेस्ट।
अँ, दुइटा अनि त्यो एउटा ल।
यो हो फाइनल हो। ल यो दुइटा लाने भयो, तिनवटा लानु ल।
तिनवटा लान्ला हौ।
इन्डियासँग टक्कर दियो भने त इन्डियाले त हालिदियो भने।
यो फ्रीमा भयो नि त।
मिठो पिज्जा जस्तो छ, के पिज्जा हो यो? यहाँ चाहिँ हनुमान मन्दिर रहेछ, श्री पञ्चमुखी हनुमान मन्दिर संरक्षण। भिडियो हो कि त्यही भएर घुमाएर लिएको। हजुर हजुर। ल कस्तो राम्रो फुल बाटोमा हिँड्दै हिँड्दै देखेको। बच्चाहरू होला बाबु, त्यही बच्चाहरू होला, बच्चाहरू हो यो। अहिले खाना खुवाउने हो यो, त्यही बच्चाहरू के पनि आइयो। हामीले केक पनि ल्यायो है, सँगसँगै भएछ, सँगसँगै भएछ है भाइ बाबु, टाइम मिलेछ। ल त टुवाई टुवाई। बच्चाहरू चाहिँ धेरै भएको हुनाले चाहिँ हामीले तिनवटा केक ल्याएको छ। ए बच्चाहरू पनि थुप्रो रहेछ है।
के
हरिओम हरिओम हरिओम। आमा बिचरा, ल
रहेछ है मान्छे। को हो?
आमा बिचरा हरिओम भनिरहेको छ। हो बिचरा हरिओम भनेको नि।
यो चाहिँ कहाँ राख्ने हो? माथि ल्याएर हुन्छ।
त्यो हाम्रो अफिसमा जाने होला नि त्यो पहिला। हरिओम हरिओम। हामीले अस्ति नाम लेखाएको थियो, हामीले अस्ति नाम लेखाएको थियो।
नन भेज हो कि भेज?
हजुर
अन्डा छैन, एक्लै होस् ल। एउटा चाहिँ एक्लै हो, दुइटा चाहिँ एक्लै हो।
हस् त।
हामीले चाहिँ अब त्यो अफिसमा खबर नगरिकन अन्डा भएको केक ल्याएको थियो। अनि त्यही हो। अनि त्यहाँ चाहिँ एगलेस चल्ने रहेछ, भेज रहेछ त्यहाँ चाहिँ। त्यही भएर हामीले तिनटै केक चाहिँ अब फिर्ता लानुपर्ने भयो। अनि हामीले दुइटा चाहिँ फिर्ता गऱ्यो, एउटा चाहिँ घर लग्यो। त्यही हो, छोरालाई चाहिँ बिचरा बोर भयो। अब उसले बच्चाहरूलाई केक खुवाउने इच्छा थियो, खुवाउन पाएन, बोर भयो, त्यही हो।
अघि नै आएको टाइममा आउनु भयो, 9 बजे कति बजे? पहिला पनि त्यो साथीहरूले गरेको।
अरू ठाउँमा के हुन्छ भने उनीहरू
गाउँ निवासी यस बेला।
ल।
कस्तो भइरहेछ अहिले? मनमा आनन्द भइरहेछ छैन? बिचरा। पर्खिनु एकछिन।
अनि हामी आश्रमबाट फर्केर घर आएँ है। सानो सानो बर्थडे कार्यक्रम थियो घरमा है।
क्यान्डल हातमा बोक्ने हो त्यो दुईटा क्यान्डल चाहिँ यसरी।
तिनजना बसेर फ्यामिली छोराहरू र म, अनि केक सेक काट्ने अनि खानासाना
के क्यान्डलै सकिन लागिसक्यो।
ए छिटो गर सिद्धियो।
खाने, त्यही हो कार्यक्रम थियो, त्यो गरियो।
तर खाँदैन कस्तो
खानासाना खायो, केक सेक काट्यो, रमाइलो गरियो।
केटो मान्छे
कस्तो खाना
अनि त्यहाँबाट बर्थडे यसैमै टुङ्ग्यो, रमाइलो भयो
यस्तो खाना पनि खान्छ।
कस्तो छ बाबु विशाल?
बर्थडे, सोचेको जस्तै भयो।
जबरजस्ती हो मिठो छ भनेर भन्न लाग्यो ब्याक क्यामेरा हो।
बुद्ध जयन्ती पनि पर्यो, छोराको बर्थडे पनि, सबै सोचेको जस्तो भयो, खुसी लाग्यो। अनि त्यसपछि चाहिँ सबै काम सिद्धिएर म चाहिँ एक कोरा गर्छु, एक कोरा भए पनि गर्छु भनेर आएको है। सखा पनि थियो, अनि त्यो हो, अनि बुद्ध जयन्ती पनि हो, सखा पनि हो, त्यही भएर एक कोरा गर्छु भने एकदम भिड थियो मान्छे।
त्यही पनि बल्ल बल्ल एक कोरा चाहिँ गरियो। अनि त्यसपछि साथीको पसलमा गएर चिया सिया खाइयो, अनि यसो गफसफ गरियो, अनि घर फर्कियो। अनि यो क्लिप चाहिँ साथीहरूले छोरालाई ट्रिट दिएको रहेछ, बर्थडे ट्रिट, त्यसैको भिडियो हो। ल त, thanks for watching, likes, comment, subscribe गर्नु नबिर्सिनु होला। बाई।